यो चाहिँ हाम्रो ठुलो टनेल प्याजको बिरुवा। त्यो त साँच्चै उठाइदिने बेला भएछ त। यो चाहिँ हाम्रो ठुलो टनेल प्याजको बिरुवा उम्रिँदैछ है ठुलो टनेलमा गाइज प्याजको बिरुवा। त्यो त साँच्चै उठाइदिने बेला भएछ त। लु लु यहाँनिर 5000 पानी लगाइदिनुहोस् त बाबा। ठुलो टनेलमा हाम्रो प्याजको बिरुवाको सिड यो छ हाम्रो गाजर, यहाँ रहेको छ हाम्रो सागको बिरुवा, अनि यहाँ रहेको छ हाम्रो सूर्यमुखीको बिरुवा। कोपी भइसकेको छ। यो चाहिँ फुलकोपी हो। वाह, बन्दाकोपी पनि यत्रो भइसक्यो। झार उखेल्न पनि भ्याएको छैन बुढीलाई, क्यार्ने हो र। यसरी फुल्दैछ। आठ पूजा गरेकै छैन। ओ, कत्रो फास्ट हिँड्नु भएको हौ, साह्रै फास्ट जानुभयो त।
हो त्यहाँ छ, हो त्यहाँ।
साह्रै धेरै मकै पिस्न ल्याएको हौ अङ्कल।
मकै कति राम्रो छ।
पिस्न नभ्याएर नि दिदी। लु है, अब हाम्रो दिदीले पिसिदिनुहुन्छ। अब कुटानी पिसनी।
तौलिनु पर्यो होला नि दिदी।
ए यहाँ पो सार्नु भएको रहेछ है।
ल टङ्कतालको पनि हालिदिनु पर्ला।
लु है,
13 किलो रहेछ।
ल यो 13 केजी है।
ए हजुर सर,
जोख्ने तरिका चाहिँ कडक रहेछ है। कोही
जिरो भइरहेको छ नि। आधा किलो 18।
त यो त सुब्बाले ल्याएको थियो, नभएदेखि त कसैले ल्याएकै थिएन।
ए हो र, त्यस्तो राम्रो है हाम्रो मकै। वाह,
यस्तो राम्रो मकै त अनि सबै ढुट्टो ढुट्टो मात्रै ल्याउँछ अनि।
मुनि ढुटो छ कि क्या हौ क्या नि?
4 बजी भन्दै यो चामल खानलाई ठ्याप्पै हाल्नु। यता
पसल अनि भएन।
अर्ग्यानिक मकैको चामल।
केलाउनु सके आउँछ, केलाउनु नसके हुँदैन।
सानो सराउनु
8 किलो आज।
ए, 31 किलो।
झन्डै 10 केजी आयो।
कति भेट्यो त हाम्रो दिन्छु।
सबैजना बस्नुहोस् है, आन्टी अङ्कल।
ल हुन्छ, बाई बाई।
ल बाई।
भन्दा रिसाउँछ बहिनी भन्दा।
ए हो बहिनी, ल बहिनी।
अँध्यारो भयो अब ल।
अँध्यारो भयो अब लाइट। पिन्टु रात पर्यो मिलबाट फर्किँदै गरेको। आया। यसरी मिक्स गरेर पकाएपछि खाना
हुन्छ वाह।
खाना हुन्छ। वाउ।
वाह।
आजको कुक चाहिँ मेरो बुढोले गर्नुहुने हो कि नै हौ? यो गरेको एकदम माम मनै पर्दैन थियो है। आजकल चाहिँ कस्तो मकै मिसाएको चामल खाएन भने त्यो माम मिठै लाग्दैन क्या। त्यही भएर यो चाहिँ बारीमा आफैले उत्पादन गरेर मिलमा लगेर पिसेर ल्याएको मकैको चामल देख्न सक्नुहुन्छ, एकदम अर्ग्यानिक है, कस्तो दामी। वाह, खानुको लागि टक्क मिक्स गरेर राखेको होइन। एक बट्टा चाहिँ टक्कै